हरिओम। उपस्थित मेरा कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू 34 जना सहभागी हुनुभएको चाहिँ छ अहिलेसम्म है। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। म शान्त प्रधान, हाल अहिले म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट हजुरहरूसँग सामेल भइरहेको छु। र आज जेठमा यो 83 सालको जेठ महिनाको त्यहाँ 19 गते है, यहाँ त अब हाम्रो 18 गते छ, 19 गतेमा हामी छौँ अहिले भनौँ। जेठ 19 गते आज मङ्गलबार, तदनुसार हाम्रो नेपाल सम्बत 1146 अनलागा द्वितीया तिथि, त्यसपछि अङ्ग्रेजी तारिक जुन 2 आज 2026। र यहाँहरू सम्पूर्णलाई आजको यो नयाँ दिनमा यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु, ताकि हाम्रो आजको यो जेठ 19 गतेको दिन नेपालको इतिहासमा अलिकति केही दुःखदायी चाहिँ एउटा दिन भए पनि त्यसलाई चाहिँ आज हामी यो साधनाद्वारा हाम्रो जेठ 19 गते चाहिँ एकदम 2083 सालको जेठ 19 गते जस्तो साधना, त्यो दिनको जस्तो ध्यान बनाउनको निम्ति हामी आज कोसिस गर्नेछौँ। मैले यो शुभकामना व्यक्त गरेँ र यसको निम्ति म सबभन्दा पहिले अब सदा चाहिँ एउटा गुरुवाणी म अगाडि चाहिँ सार्दैछु। ल, आजको गुरुवाणी हेर्नु है, यो ध्यानसँग सम्बन्धित छ, हाम्रो रमेश गुरुदेवको बाणी हो यो। रमेश गुरुदेव के भन्नुहुन्छ भने ध्यानको शान्ति र ज्ञानको प्रकाश शब्दमा होइन मौनमा प्रकट हुन्छ भनेर उहाँले भन्नुहुन्छ। मौन भनेको त्यही ध्यान नै मौन हो। र आज हामी त्यो ध्यानमा गएर, त्यो मौनको त्यो गहिराईमा गएर त्यो शान्ति र त्यो ज्ञान कस्तो रहेछ त, हामी त्यसको चाहिँ छुट्टै अनुभव गर्ने चाहिँ छौँ आज है। त्यसको निम्ति आज हामी के गर्दैछौँ त, जीवन तरङ्ग ध्यान विधि गर्दैछौँ। यो अत्यन्तै सजिलो विधि छ, अत्यन्तै उपयोगी र महत्त्वपूर्ण विधि। यसमा हामी केही गर्दैनौँ, आज शक्ति सञ्चालन पनि गर्दैनौँ, कुनै त्यस्तो खालको केही अरू धेरै गनगन पनि अथवा धेरै कुराहरू पनि केही गर्दैनौँ। सिधै हामी आज विधिमा हामी प्रवेश गर्छौँ र सबभन्दा पहिला हामी जीवन तरङ्ग क्रिया गर्छौँ, त्यसपछि साङ्गीतिक कीर्तन गर्छौँ, अनि त्यसपछि ढुक्कले आज हामी चाहिँ मौनमा चाहिँ आफू डुबेर अनि आफैतिर फर्केर हामी आज त्यो खालको एउटा चाहिँ शान्ति र त्यो ज्ञानको त्यो प्रकाश हामी चाहिँ त्यहाँनिर हामी अनुभूति गर्ने चाहिँ हामी कोसिस गर्ने चाहिँ छौँ। त्यसो हुँदाखेरि मैले आज यसको निम्ति लिएर आएको चाहिँ अब यो विधिको, यो जीवन तरङ्ग ध्यान विधिको के के अब लाभहरू चाहिँ छन् भनेर म थोरै हजुरहरूलाई यो सविस्तार व्याख्या गर्न लागिरहेको चाहिँ छु। र सबभन्दा पहिलो कुरा त हाम्रो यो पुरै जीवन एकदमै तरङ्गित थर्काउने हाम्रो क्रिया भएको हुँदाखेरि हाम्रो चाहिँ शरीरको सबै सहज व्यायाम हुन्छ, कुनै पनि हाम्रो कोषहरू बाँकी रहँदैन, सबै थर्किन्छ। त्यसपछि त्यसले गर्दाखेरि हाम्रो चाहिँ शरीरमा भएको विभिन्न नकारात्मक तत्त्वहरू, विजातीय तत्त्वहरू त्यो सबै निष्कासन भएर हाम्रो चाहिँ पुरै रोगमुक्त जस्तो हुन्छ, हामी सन्चो हुन्छ। हामीलाई केही दुखाइ पिराइ केही छ हाम्रो कहीँ छ भने पनि आजको आज अहिलेको अहिले सन्चो भएको अनुभूति हुन्छ है, हेर्नु होला। त्यसपछि तौल सन्तुलित गर्न मद्दत गर्छ, चर्म रोगको जोखिम, स्किन क्यान्सर भन्ने जस्तो रोगबाट यो बच्न सकिन्छ। त्यसपछि चिन्ता, डर, असुरक्षाको भाव हटाउँछ, सञ्चित तनावलाई पूर्ण विसर्जित गर्छ, कुण्डलिनी ऊर्जा जगाउन मद्दत गर्छ, कुण्डलिनी ऊर्जाको बारेमा हामीले चर्चा गरिरहेको छौँ नि होइन, तैपनि म तपाईँहरूलाई एउटा अलिकति यहाँनिर एउटा लिएर आएको छु, यही हो। हेर्नु होला यो कुण्डलिनी ऊर्जा, यो हाम्रो सूक्ष्म शरीर है, यो हेर्नुहोस् यो। अब यो कुण्डलिनी ऊर्जा यहाँनिर छ, यो हाम्रो मेरुदण्डको पुच्छारदेखि मुनि यसरी यो 3.5 फन्का लगाएर यसरी बसेको हुन्छ अरे यो। र यो ऊर्जा चाहिँ हाम्रो चाहिँ पुरै चाहिँ यो नाडीको रूपमा 72,000 नाडीको रूपमा चाहिँ यो फैलिएको हुन्छ यो पुरा शरीरभरि है। र त्यो कोष कोषमा चाहिँ अब त्यसको चाहिँ एकदम पुरै त्यसको चाहिँ एउटा बनौट अब हाम्रो यस्तो छ, सबै यो ऊर्जा हेर्नुहोस् है, यो ऊर्जा यस्तै पुरा। अनि त्यो ऊर्जाहरूको मुख्य रूपमा चाहिँ यसको चाहिँ नाडीमा चाहिँ हामी तिनवटा नाडीको बारेमा हामी चाहिँ चर्चा गर्ने गरेको चाहिँ छौँ होइन। यो अब इडा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडी। यसरी यो कुण्डलिनी ऊर्जालाई आज हामी यति चाहिँ सक्षम, यति चाहिँ सबल बनाउँछौँ कि त्यसले गर्दा हाम्रो चाहिँ पुरा चाहिँ शारीरिक चाहिँ सक्रियता र आयुमा हाम्रो वृद्धि हुन्छ। अनि हाम्रो विभिन्न प्रणालीहरू, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, पाचन प्रणाली, स्नायु प्रणाली होइन, अथवा मांसपेशी प्रणाली, त्यति मात्रै होइन, इन्डोक्राइन सिस्टमभित्रको जुन हर्मोनहरूलाई सुद्धा पनि यसले सन्तुलित गराउनको निम्ति चाहिँ एकदमै काम गर्छ यो विधिले। र त्यसपछि रोम रोममा भनेको मतलब केस केसमा अथवा त्यो एकदम कोष कोषमा चाहिँ एकदम आनन्दको चाहिँ सञ्चार हुन्छ। र त्यसपछि यदि अनिद्राको रोगी अथवा हामी कोही त्यस्तो समस्या छ भनेदेखि यो विधि गरिसकेपछि एकदम निद्रा पनि राम्रोसँग लाग्छ र त्यसपछि रोग प्रतिरोधी क्षमताको विकास गर्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ भन्ने कुरा त हामी अरू बेला पनि हामीले भन्ने गरेको नै हो। त्यसो हुँदाखेरि आजको यो जीवन तरङ्ग ध्यान विधिको निम्ति यहाँहरू सम्पूर्णले पुराका पुरा आफ्नो चाहिँ पुरै समर्पण भावका चाहिँ साथ सहभागी हुनुभएर साँच्ची नै मैले अघि भने जस्तो 83 सालको जेठ 19 गते गरेको जीवन तरङ्ग ध्यान विधि जस्तो गर्न पाए कस्तो होस् भन्ने बनाऊ। म यहाँहरू सम्पूर्ण यही शुभकामना दिन्छु। हरिओम।